पछिल्लो समय चाहिँ सुपरस्टार नायक पल शाहको नाम चाहिँ बलिउड सुपरस्टार रजनीकान्तसँग जोडिरहेको छ र पल शाह चाँडै नै नेपालको रजनीकान्त बन्दैछन् भनेर यतिखेर सामाजिक सञ्जालमा एकदमै चर्चा भइरहेको छ। नेपालको रजनीकान्त पल शाह कसरी बन्दैछन् त? आज म यही कुराको बारेमा फुल चर्चा गर्न गइरहेको छु। भिडियोलाई पुरा हेरिदिनु होला र मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला। रजनीकान्त बलिउडका त्यस्ता सुपरस्टार हुन् जसले फिल्मबाट जति इन्कम गर्छन् त्यसको 80% भन्दा बढी समाजसेवा गर्ने गर्दछन् र बलिउडमा सबैभन्दा धेरै समाजसेवा गर्ने नायकमा रजनीकान्त एक नम्बरमा पर्दछन्, जसको कारणले गर्दाखेरि पनि बलिउडमा रजनीकान्तको फ्यान फलो र क्रेज बबालै रहेको छ। हाल रजनीकान्त 75 वर्षका भइसकेका छन्। यो उमेरमा पनि रजनीकान्तले वर्षमा दुईटा भन्दा बढी चलचित्रमा अभिनय गरिरहेका छन् र तहल्का मचाइरहेका छन्। बलिउडमा रजनीकान्तको फ्यान फलो र क्रेज यस्तो लेभलमा छ कि रजनीकान्तको फिल्मले पहिलो दिनमा नै 150 देखि 200 करोडको हाराहारीमा ओपनिङ गर्ने गर्दछ। यो लेभलको रजनीकान्तको फ्यान फलो र क्रेज बलिउडमा रहेको छ। र पछिल्लो समय सुपरस्टार नायक पल शाहको नाम चाहिँ बलिउड सुपरस्टार रजनीकान्तसँग जोडिरहेको छ। रजनीकान्तसँग पल शाहको नाम जोडिनुको मुख्य कारण हो समाजसेवा। बलिउडमा एकदमै धेरै समाजसेवा गर्ने नायकमा रजनीकान्त नम्बर वानमा पर्दछन्। त्यसैगरी नेपालमा समाजसेवा गर्ने नायकमा नम्बर वानमा पल शाह पर्दछन्। पल शाहले एकदमै धेरै समाजसेवा गर्दै आइरहेका छन्। सुन्नमा आएअनुसार पल शाहले फिल्म म्युजिक भिडियोबाट जति इन्कम गर्छन् त्यसको 50% भन्दा बढी समाजसेवा गरिरहेका छन्। चाहे त्यो कोरोना भाइरस आएको बेलामा होस्, चाहे त्यो बाढी पहिरो आएको बेलामा होस्, यदि कसैले आर्थिक स्थिति कमजोर भएर उपचार पाएको छैन, पढ्न पाएको छैन भने पनि पल शाह सबैभन्दा अगाडि रहेका छन् समाजसेवा गर्नको लागि। यसरी पल शाहले ब्याक टु ब्याक समाजसेवा गरिरहेका छन्। चारैतिर पल शाहको समाजसेवाको मात्र चर्चा भइरहेको छ, जसको कारणले गर्दाखेरि पनि पल शाहको नाम बलिउड सुपरस्टार रजनीकान्तसँग जोडिरहेको छ। र पल शाहले यो लेभलमा काम गर्दै जाने हो भने भोलिको दिनमा अझ भन्नुपर्दाखेरि 5 देखि 10 वर्षमा पल शाह नेपालको रजनीकान्त बन्ने पक्का छ। र पल शाहको फ्यान फलो र क्रेज पनि दिन 2 गुणा रात 4 गुणा तरिकाले बढिरहेको छ। र पछिल्लो समय पल शाहले अभिनय गरेको चलचित्रहरूले पनि तहल्का मचाइरहेको छ। यो वर्ष पल शाहले मोहर जस्तो सुपरहिट चलचित्र दिइसकेका छन् भने यतिखेर पल शाहले अभिनय गरेको आबाट आमा चलचित्र चर्चामा छ। पल शाहको फ्यान फलो र क्रेज पनि आबाट आमा चलचित्रको टिजर रिलिज भएपछि बबालाई देखेको छ। टिजरले अहिलेसम्म आइपुग्दाखेरि 14 लाखको हाराहारीमा भ्युज, 60,000 भन्दा बढी लाइक पाइसकेको छ भने आबाट आमा हेर्नको लागि दर्शकहरू एकदमै धेरै एक्साइटेड भएर कुरेर बसिरहेका छन्। यसरी पल शाहको फ्यान फलो र क्रेज बबालै बढिरहेको छ। पल शाहले राम्रो राम्रो चलचित्रमा अभिनय गरिरहेका छन्, राम्रो राम्रो म्युजिक भिडियोमा अभिनय गरिरहेका छन् भने एकदमै धेरै समाजसेवा गरिरहेका छन्, जसको कारणले गर्दाखेरि पनि भोलिको दिनमा पल शाह चाँडै नै रजनीकान्त हुने देखिरहेको छ। र त्यसपछि पल शाहको जुनसुकै चलचित्र आए पनि, जुरभन्दा जुर चलचित्र आए पनि करोडौँमा ओपनिङ दिने पक्का छ। यसरी चाहिँ पछिल्लो समय सामाजिक सञ्जालमा चाहिँ पल शाहको नाम रजनीकान्तसँग जोडिरहेको छ र नेपालको रजनीकान्त पल शाह बन्दैछन् भनेर चर्चा भइरहेको छ। हजुरहरूलाई मेरो भिडियो कस्तो लाग्यो कमेन्ट गर्नुहोला र हजुरहरूलाई पल शाह कस्तो लाग्छ कमेन्ट गर्न चाहिँ नभुल्नुहोला। हस् त, धन्यवाद।